कसरी हामीले यो प्रार्थनाको जीवनलाई प्रभावकारी बनाउने त? प्रार्थनाको जीवनलाई प्रभावकारी बनाउने केही सूत्रहरूमध्ये पहिलोमा फोकस, ध्यानमग्न हुनु, केन्द्रित हुनु। दोस्रोमा विश्वासमा प्रार्थना गर्नु, विश्वासद्वारा प्रार्थना गर्नु। र तेस्रो चाहिँ तपाईँको प्रार्थनाको जीवनमा तपाईँ विश्वासयोग्य बन्नु। सो पहिलो नम्बरमा फोकस, केन्द्रित हुनु। हेर्नुहोस् है, ध्यानमग्न हुनु, ध्यान दिनु। जब हामी प्रार्थनामा बस्छौँ हामी ध्यान गर्न सक्दैनौँ। समस्या चाहिँ हामीले प्रार्थना गर्नु मन लाग्छ, प्रार्थना गर्न बस्छौँ, तर ध्यान गर्न सक्दैनौँ। किन भन्दाखेरि धेरै डिस्ट्र्याक्सन्सहरू तपाईँ र मेरो जीवनमा हुन्छ। जब हामी प्रार्थनामा बस्छौँ हाम्रो हृदय विचलित हुन्छ। यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, उसलाई फोन गर्नुपर्ने, यसलाई फोन गर्नुपर्ने, यो कुरा यो समस्या समाधान गर्नुपर्ने, लाहो आज त यहाँ यो छ, लाहो आज त त्यहाँ त्यो छ। जब प्रार्थनामा बस्छौँ डिस्ट्र्याक्सन, विचलनका कुराहरू, अवरोधका कुराहरू भित्रबाट उम्लेर निस्किन थाल्छ। तपाईँ मोबाइल फोन खेलाएर बस्नुहोस्, घन्टौँसम्म बस्नुहोस्, त्यो सबै कुराहरू शान्त भएर जान्छ। तपाईँले फोन गर्न पनि बिर्सिनुहुन्छ, तपाईँले इम्पोर्टेन्ट भन्दा इम्पोर्टेन्ट कुराहरू तपाईँले बिर्सी पठाउनुहुन्छ, अहिले नै सिद्ध्याउनु पर्ने कुराहरू पनि तपाईँले बिर्सी पठाउनुहुन्छ, अनि तपाईँलाई त्यसले विचलित बनाउँदैन। तर जब तपाईँ प्रार्थना गर्नको लागि बस्नुहुन्छ, जब तपाईँ कोठा थुन्नुहुन्छ, प्रभुसँग म समय बिताउँछु भनेर बस्नुहुन्छ, तब त्यो सबै अराजकताहरू, त्यो सबै विचलनका कुराहरू चाहिँ भित्रबाट उम्लिएर बाहिर निस्किन थाल्छ। यदि तपाईँको प्रार्थनाको जीवन प्रभावशाली, प्रभावकारी बनाउन चाहनुहुन्छ भने फोकस हुनु अति नै जरुरी छ। तपाईँ फोकस्ड हुन सक्नु भएन भने प्रार्थनामा बसिराख्नु भएको छ, मोबाइलमा घन्टी बजिरहेछ, मोबाइलमा म्यासेज आइरहेछ, यो सोच विचार आइरहेछ, त्यो सोच विचार आइरहेछ, यस्तो प्रकारको तपाईँको चाहिँ मन चाहिँ यता र उता घुमिरहेको अवस्थामा तपाईँ प्रार्थना गर्नु बस्नुभयो भने तपाईँको प्रार्थना प्रिय प्रभावशाली हुनेवाला छैन। तपाईँको प्रार्थनाको जीवन चाहिँ यदि प्रभावशाली तपाईँलाई बनाउने इच्छा छ भने हाम्रो यो विचलित र घुमिहिँड्ने मनलाई प्रार्थनामा केन्द्रित र ध्यानमग्न हुन हामीले अनुशासित गर्नु जरुरी छ। मैले तपाईँहरूलाई फोकस हुनुपर्छ भने, ध्यानमग्न हुनु सक्नुपर्छ भने, तर कसरी हुने जबकि तपाईँको जीवनमा यति धेरै विचलनका कुराहरू छन्, त्यो बिचमा तपाईँ कसरी फोकस हुन सक्नुहुन्छ? पहिलो नम्बर मौनता, दोस्रो नम्बर प्रार्थनाका विषयहरू, निवेदनहरू प्रभुको अगाडि ल्याउनु, र तेस्रो चाहिँ आराधना गर्नु। यो तीनवटा कुरा तपाईँले गर्नुभयो भने मौन भएर बस्नु, प्रार्थनाको निवेदनहरूलाई प्रभु कहाँ ल्याउनु र स्तुति प्रशंसा र आराधना गर्नु। तपाईँको अराजकताको बिचमा तपाईँले यति तीनवटा कुरा गर्नुभयो भने तपाईँको माइन्ड प्रार्थनामा फोकस हुन थाल्छ। अब मौन बस्नु भनेको के हो त? मत्ती 6:6 हामीलाई यसरी भन्दछ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। यहाँ हेर्नुहोस् है, यो चाहिँ एकदमै व्यवहारिक तरिका हो, मौन हुने तरिका। तपाईँ र मेरो जीवनमा दुई प्रकारको विचलन बनाउने कुराहरू छन् जब हामी प्रार्थना गर्नुको लागि बस्छौँ। एउटा चाहिँ एक्सटेरियर डिस्ट्र्याक्सन, एक्सटेरियर भनेको चाहिँ बाहिरी विचलन, बाहिरको विचलन, र अर्को चाहिँ भित्र आन्तरिक विचलनका कुराहरू, आन्तरिक अराजकताका कुराहरू। यो दुईवटा कुराहरूले हामीलाई प्रार्थनामा फोकस हुनु दिँदैन। बाहिरको अवरोधहरू के हो त भन्दाखेरि तपाईँ र मेरो फोन, तपाईँ र मेरो रेस्पोन्सिबिलिटिसहरू, जिम्माहरू, ओहो यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्ने कुराहरू, र संसारसँगको हाम्रो सम्बन्धमा हामीले पुर्याउनु पर्ने कुराहरू, बनाउनु पर्ने कुराहरू जति पनि छन् त्यसलाई चाहिँ भनिन्छ बाहिरको डिस्ट्र्याक्सन्सहरू। बाहिरबाट हामी प्रार्थनामा बस्दाखेरि हामीलाई डिस्टर्ब गर्ने, हामीलाई विचलित बनाउने, ओहो उठेर जानुपर्ने, अहिले नै जानुपर्ने, अहिले नै फोन गर्नुपर्ने, अहिले नै यो कुरा सिद्ध्याउनु पर्ने, अहिले नै यो कुरा गरिहाल्नुपर्ने, ला यो गरिनँ भने त आज त मेरो यस्तो हुन्छ, यो गरिनँ भने त अहिले मैले यस्तो हुन्छ, हामीलाई विचलित बनाउँछ त्यो कुराले। बाहिरको विचलित बनाउने, अवरोध ल्याउने कुराहरूलाई यदि तपाईँले तपाईँको जीवनबाट हटाउन चाहनुहुन्छ, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ भने यसको सूत्र येशू ख्रीष्ट आफैले मत्ती 6:6 भनिदिनु भयो, जब तिमी प्रार्थना गर्छौ तिमी भित्रको कोठामा पस, तिम्रो पछाडि ढोका लगाऊ र एक्लै बस, तिम्रो मोबाइलको फोनहरू स्विच गर। हुन त त्यहाँ भनेको छैन, तर त्यसको अर्थ त्यही नै हो।
तिमी आफ्नो परिवारलाई त्यतिखेर भन कि म चाहिँ प्रार्थनामा बस्दैछु, मलाई यो समयमा चाहिँ डिस्टर्ब नगर्नु, यो चाहिँ मेरो र प्रभुको डेटको समय हो। हामीले त्यो गऱ्यौँ भने, हामीले एउटा अनुसूचित समय निकालेर, समर्पित समय निकालेर जतिखेर हामीलाई कसैले डिस्टर्ब गर्नु पाउँदैन, हाम्रो मोबाइल फोन्सहरू, हाम्रो सबै डिस्ट्र्याक्सन्सहरूलाई हामीले हटाएर हामी समर्पित भएर, डेडिकेटेड भएर जब हामी प्रार्थना गर्छौँ, हामीले बाहिरको डिस्ट्र्याक्सन्सहरूलाई त्यो उपाय अपनाएर हामी त्योबाट बच्न सक्छौँ। तर प्रिय, विचलनता चाहिँ, विचलित बनाउने कुरा चाहिँ बाहिर मात्रै छैन। तपाईँको मोबाइल फोनलाई तपाईँले स्विच अफ गर्नुभयो, तपाईँ चुपो लागेर बस्नुभयो भने त्यस पछाडि तपाईँको मोबाइलमा कसैले फोन गरेन, तपाईँको ल्यापटपमा केही पनि साउन्डहरू आएन र चारैतिर शान्त भयो, बाहिरको आवाजहरू शान्त भयो भने त्यस पछाडि तपाईँको हृदयभित्र आन्तरिक अराजकता उम्लेर आउन थाल्छ। तपाईँले याद गर्नुभएको छ, जब तपाईँ प्रार्थना गर्नको लागि जानुहुन्छ नि, बाहिरको कुराहरूलाई त तपाईँले सेटल गर्नुभयो, तर भित्रको कुरा उम्लेर बाहिर निस्किन्छ। तपाईँलाई उति नै खेर यहाँबाट निस्केर जानुपर्ने जस्तो लाग्न थाल्छ। ओहो, अहिले नै यो काम चाहिँ सिध्याउनु पर्ने जस्तो हामीलाई लाग्न थाल्छ। आन्तरिक विचलनतालाई चाहिँ कसरी हामीले हाम्रो जीवनबाट हटाउने भन्दाखेरि परमेश्वरको वचनले हामीलाई अर्को उपाय दिनुभएछ। अनि त्यो उपाय चाहिँ के हो त भन्दाखेरि, यदि हामीले हाम्रो आन्तरिक अराजकताबाट हामी चाहिँ बच्ने हो र हामी हाम्रो प्रेयर लाइफमा, हाम्रो प्रार्थनाको जीवनमा हामी फोकस हुने हो भने चाहिँ 2 नम्बरमा चाहिँ के छ भन्दाखेरि प्रार्थनाको निवेदनहरू प्रभु कहाँ ल्याउनु। फिलिपी 4 अध्यायको 6 पदले भन्दछ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौ। समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हेर्नुहोस् प्रिय, यहाँनिर हामीले यो धर्मशास्त्रलाई हामीले अलिकति एक एकवटा कुरालाई हेऱ्यौँ भने यहाँ के भन्दैछ भन्दाखेरि, चिन्ता चाहिँ प्रार्थनाको लागि शक्तिहीन नक्कली प्रार्थना हो। वरी, चिन्ता जब हामी गर्छौँ, शरीरले प्रार्थना गरिरहेको हुन्छ, प्रार्थना गरेको जस्तो लाग्छ हामीलाई। चिन्ता गर्दाखेरि एकदम चिन्ता लिएर बाहिरको कुराहरूको डिस्ट्र्याक्सन छैन, तर तपाईँ एक्लै बस्नुहुन्छ, मौनतामा बस्नुहुन्छ, शान्ति भएर बस्नुहुन्छ, तर भित्रको कुराहरू बाहिर निस्किन थाल्छ। चिन्ता, फिक्री, यो त्यो सम्झना हामीलाई आउन थाल्छ। र बाइबलले हामीलाई के भन्दैछ भन्दाखेरि, तिमीहरूको प्रार्थनाहरू चाहिँ विश्वास साथ प्रभु कहाँ ल्याऊ, धन्यवाद सहित तिमीहरूको निवेदनहरू जाहेर गर। अनि जब तिमीले धन्यवाद सहित तिमीहरूको प्रार्थना र निवेदनहरू प्रभु कहाँ ल्याउँछौ, तब परमेश्वरले हामीलाई हाम्रो समझले भ्याउन नसक्ने शान्तिले हामीलाई भर्नुहुन्छ भनेर लेखेको छ। चिन्ताले चाहिँ हामीलाई प्रार्थना गर्नु दिँदैन। हामीले चिन्ता गर्दाखेरि चाहिँ हाम्रो फ्लेसले, हाम्रो शरीरले प्रार्थना गरिरहेको हुन्छ, अनि शरीरको प्रार्थना चाहिँ काम लाग्दैन प्रिय। सो त्यस कारणले गर्दाखेरि चिन्ता चाहिँ यो शरीरको ल्याङ्ग्वेज हो, यो शरीरको भाषा हो। अनि यसले प्रार्थना गरेको जस्तो लाग्छ, ला यो गर्नुपर्ने, यो गर्नुपर्ने, चिन्ता गरेर फिक्री गरेर एकदम टेन्सन भएर हामी बस्छौँ। तर बाइबलले के भन्दैछ भन्दाखेरि, जब हामी प्रार्थनाहरू प्रभु कहाँ ल्याउँछौँ, हामीले चाहिँ विश्वास साथ प्रभु कहाँ त्यो कुराहरू ल्याउनुपर्छ। जब हामीले प्रभुलाई हाम्रो खाँचो बताउँछौँ, अनि बाइबलले भन्दछ, अब खाँचो हामीले हाम्रो खाँचो प्रभुलाई बताइसकेपछि अब चिन्ता नगर, तर धन्यवाद देऊ। अनि जब हामी प्रभुलाई धन्यवाद दिन्छौँ, प्रभु मेरो खाँचो मैले तपाईँको अगाडि राखेको छु र अब म चिन्ता गर्दिनँ, धन्यवाद छ तपाईँले जे गर्नुभयो त्यसको लागि म अग्रिम तपाईँलाई धन्यवाद दिन्छु। जब भन्छौँ हामी, तब के हुन्छ त? परमेश्वरको शान्ति उहाँको वचनले भने अनुसारले हाम्रो हृदयमा आउँछ। अनि हामीलाई एक प्रकारको एकदमै अपलिफ्टेड भएको महसुस हुन्छ। वाह, कस्तो शान्ति भयो मलाई है, मेरो शरीरबाट एउटा बोझ निस्केर गएको मलाई महसुस भयो भनेर हामी भन्छौँ। हामी जब यो प्रकारको प्रार्थना गर्छौँ, त्यो शान्तिले हामीलाई भारमुक्त बनाइदिन्छ है। तर त्यसको अर्थ फेरि यो होइन कि कि मैले कुनै रेस्पोन्सिबिलिटी पुरा गर्नै पर्दैन, मेरो सबै कुराहरू चाहिँ म प्रभुलाई छोडिदिएँ, अब म यो कुराहरू सेटल गर्न मैले गर्न पर्दैन, मैले प्रभु कहाँ राखिदिएँ, अब यो ऋणको कुराहरू प्रभुले नै सम्हालिदिनुहुन्छ भनेर तपाईँ आरामले सुतेर बस्नुहुन्न। त्यसको अर्थ त्यो होइन। त्यसको अर्थ के हो भन्दाखेरि तपाईँको जुन ऋणको तपाईँको जुन चाहिँ टेन्सन छ, तपाईँको जुन बिरामीपनको टेन्सन छ, तपाईँको जुन चाहिँ घटी कमीहरूको टेन्सन छ, त्यो विषयलाई लिएर तपाईँ दिनरात तपाईँको दिमाग ख्याएर तपाईँ टेन्सन भएर बस्नुहुन्छ नि, हो यो टेन्सनबाट चाहिँ परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ। तर तपाईँको रेस्पोन्सिबिलिटी त त्यहीँनिर छ नि। त्यो टास्क, त्यो रेस्पोन्सिबिलिटीमाथि तपाईँको जुन चाहिँ बर्डन छ, भार छ, त्यो भार चाहिँ उठाएर परमेश्वरको काँधमा तपाईँले प्रार्थनामा राखिदिनुहुन्छ। अनि तपाईँलाई अब त्यो कुराको विषयलाई लिएर तपाईँले टेन्सन गर्नुहुन्न, किनकि परमेश्वरको आत्माले तपाईँलाई शान्ति दिनुहुन्छ। अब मिस्टेक, गल्ती चाहिँ हामीले धेरैचोटि के गर्छौँ भन्दाखेरि जब हाम्रो हृदयमा त्यो प्रार्थनापछि एउटा शान्ति आउँछ नि प्रिय, त्यो शान्ति आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हामी उठ्छौँ अनि हिँड्छौँ। तपाईँको जीवनमा भएको त्यो ऋणमाथिको तपाईँको जुन बोझ छ त्यो चाहिँ उहाँले उठाइदिनु भयो। अनि तपाईँको त्यो चिन्ता, तपाईँको त्यो डिस्ट्र्याक्सन प्रार्थनामा बस्दाखेरि जुन चाहिँ ओहो यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, ला मेरो त, ला मेरो त यो, ला मेरो त त्यो भन्ने जुन चाहिँ तपाईँको चिन्ता छ नि, त्यो चिन्ता चाहिँ परमेश्वरले उठाइदिनुहुन्छ। अनि तपाईँलाई हल्का महसुस हुन्छ, शान्ति महसुस हुन्छ। अनि जब शान्ति महसुस हुन्छ, प्रभु तपाईँलाई धन्यवाद छ है भनेर हामी पोका पतौरा बोकेर फेरि गुप्त कोठाबाट बाहिर निस्केर हामी आफ्नो काममा लाग्छौँ। प्रियो, शान्ति तपाईँ र मेरो हृदयमा आउनु भनेको चाहिँ अब प्रार्थना सिद्धियो, अब सक्यो सबै कुरा भनेको होइन। अब प्रार्थना सुरु भयो। अब चाहिँ तपाईँले चिन्ता फिक्रीलाई पर पारेर चाहिँ अब तपाईँ प्रभुमा फोकस भएर उहाँसँग समय बिताउनु भनेको। तर हामीले धेरैचोटि गल्ती के गर्छौँ, प्रार्थनामा राख्छौँ, शान्ति आउँछ, निस्केर हिँड्छौँ। तपाईँको प्रार्थनाको लिस्ट प्रभुले लिने बित्तिकै तपाईँ चुप लागेर बाहिर निस्किने होइन। प्रभु तपाईँको प्रार्थनाको लिस्टसँग मात्रै इन्ट्रेस्टेड हुनुहुन्न, प्रभु तपाईँसँग समय बिताउन चाहनुहुन्छ। अनि जब तपाईँमा शान्ति आउँछ, त्यो शान्ति भएको अर्थ चाहिँ अब तपाईँ कुनै भारपूर्ण अवस्थामा हुनुहुन्न, अब तपाईँले प्रभुमा फोकस गर्न सक्नुहुन्छ, प्रभुसँग समय बिताउन सक्नुहुन्छ। त्यही भएर प्रभुले तपाईँको हृदयबाट त्यो भार निकालिदियो, अब प्रभुसँग समय बिताउनुहोस्। अब गहिरो प्रार्थनाको सम्बन्धमा, गहिरो परमेश्वरसँग घनिष्ठतामा तपाईँ जानुहोस् भन्नको लागि प्रभुले हामीलाई शान्ति दिनुहुन्छ। तर हामीले धेरैचोटि के गरी पठाउँछौँ, जब शान्ति आउँछ हामी निस्किन्छौँ अनि हामीले प्रभुलाई यो भन्छौँ, प्रभु तपाईँ र मेरो सम्बन्ध, प्रार्थनाको सम्बन्ध चाहिँ मेरो लिस्टको लागि मात्रै हो है, तर प्रभुको इन्ट्रेस्ट चाहिँ तपाईँको लिस्टमाथि मात्र होइन। प्रभु तपाईँको लिस्टलाई प्रभुले लिएर प्रभु तपाईँसँग समय बिताउन चाहनुहुन्छ। धेरैचोटि हामी प्रभुसँग गिभ एन्ड टेक, लिने, प्रार्थना गर्ने र पाउने सम्बन्ध मात्र राख्न खोज्छौँ, तर परमेश्वरको इच्छा चाहिँ तपाईँसँग उहाँ घनिष्ठ सम्बन्ध बिताउन चाहनुहुन्छ। येशू ख्रीष्टले के प्रार्थना गर्नुभयो होला बिहान? येशू ख्रीष्टले के प्रार्थना गर्नुभयो होला बेलुका? के उहाँले अभिषेक माग्नुभयो होला? के उहाँले चाहिँ शक्ति माग्नुभयो होला भोलिको सेवकाईको लागि? आज म भूत निकाल्दैछु, प्रभु पिता मलाई शक्ति दिनुहोस्, मलाई चाहिँ दुष्टबाट बचाउनुहोस् भनेर प्रार्थना गर्नुभयो होला? होइन प्रिय, मलाई त्यो लाग्दैन, किनकि उहाँ आफै स्वयं परमेश्वर हुनुहुन्थ्यो। तर सिम्पली उहाँ आफ्नो पितासँग समय बिताउनुहुन्थ्यो। अनि पितालाई आफ्नो पुत्रसँग समय बिताउनु अति नै मनपर्छ। जसरी प्रिय तपाईँ र मसँग पनि समय बिताउन उहाँलाई मनपर्छ। प्रिय, हामी खालि हाम्रो प्रार्थनाको लिस्ट लिएर प्रभु कहाँ जाने, हाम्रो हृदयमा शान्ति आउने बित्तिकै त्यसरी उठेर हिँड्ने हाम्रो जुन आदत छ त्यो कुरालाई परिवर्तन हामी गर्नुपर्छ। जब तपाईँको हृदयबाट त्यो अराजकता निस्किएर जान्छ, शान्ति तपाईँमा आउँछ, अब तपाईँले प्रभुमा फोकस गर्न सक्नुहुन्छ अनि प्रभुको महिमामा तपाईँ मग्न हुन सक्नुहुन्छ अनि प्रभुसँग कन्भर्सेसन गर्न सक्नुहुन्छ। प्रभुसँग तपाईँले तपाईँको खाँचोभन्दा बाहिर निस्केर प्रभुसँगको घनिष्ठ सम्बन्धलाई तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। प्रभुको आवाजलाई तपाईँले सुन्न सक्नुहुन्छ। प्रभुको हृदयभित्रको कुराहरूलाई तपाईँले बुझ्न सक्नुहुन्छ त्यो बेलामा। तर हाम्रो कन्सर्न जहिले पनि प्रार्थना भने कि लिस्ट, जहिले पनि प्रार्थना भने कि यो त्यो त्यो। अनि यो प्रकारको प्रार्थनाले हामी कहिले पनि हाम्रो गहिरो प्रार्थनाको ठाउँमा हामी पुग्न सक्दैनौँ। हाम्रो प्रार्थना प्रभावशाली हुन सक्दैन जब हाम्रो प्रार्थना लिस्टको बेसिसमा हामी प्रार्थना गर्न थाल्छौँ। प्रिय, यहाँनिर यशैया 26:3 पदले भन्दछ, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। यहाँनिर के लेखेको छ? जुन व्यक्तिको मन चाहिँ परमेश्वरमा अडिएको हुन्छ। धेरैचोटि हाम्रो मनहरू चाहिँ हाम्रो खाँचो, घटीकमी, लिस्ट, हाम्रो यो हाम्रो त्योमा अडिएको हुन्छ। त्यही भएर हामी प्रार्थनामा बाध्यतामा आउँछौँ। यदि प्रार्थना गरिनँ भने त मैले केही पनि हेल्प पाउँदिनँ, त्यही भएर प्रार्थना गर्नै पर्छ, के गर्नु भनेर हामी आउँछौँ। अनि हामीले प्रार्थनालाई गलत बुझिरहेका छौँ। प्रिय, जब हाम्रो मन परमेश्वरमा अडिग हुन्छ, जब हाम्रो ध्यान परमेश्वरमा मग्न हुन्छ, तब हाम्रो सबै संसारको कुराहरू, संसारले हामीलाई आराजक बनाउने सबै कुराहरू चाहिँ पछाडिपट्टि पृष्ठभूमिमा ब्लर भएर हराउँदै जान्छ। जसरी एउटा लेन्सले त्यो सब्जेक्टलाई खिच्दाखेरि, त्यो सब्जेक्टलाई फोकस गर्दाखेरि पछाडिपट्टिको सबै कुराहरू ब्लर भएर जान्छ अनि त्यो सब्जेक्ट मात्रै क्लियरली देखिन्छ। त्यसरी नै जब हामी प्रार्थनामा बस्छौँ, प्रभुसँग फोकस गर्नको लागि हामी प्रार्थनामा बस्छौँ, तर हाम्रो प्रार्थनामा चाहिँ धेरैचोटि हाम्रो फोकस चाहिँ प्रभुमा हुन सक्दैन। किन? किनभने मेरो यो छ, मेरो त्यो छ, मैले यो गर्नुपर्छ, मैले त्यो गर्नुपर्छ, मेरो यति धेरै खाँचो छ, म बिरामी छु, मेरो यो पुऱ्याउनु पर्ने छ, त्यो पुऱ्याउनु पर्ने छ, यति धेरै कुराहरू हुन्छ। तर जब तपाईँले प्रार्थनालाई बुझ्नुहुन्छ, तब तपाईँको मन परमेश्वरमा अडिन्छ प्रिय। अनि जब तपाईँको मन परमेश्वरमा अडिन्छ, तब तपाईँको सबै अरू कुराहरू पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ ब्लर भएर जान्छ अनि परमेश्वर चाहिँ बाहिर निस्किनुहुन्छ तपाईँको लागि। प्रिय, म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको मन प्रार्थनामा तपाईँ जब जानुहुन्छ, तपाईँको मन स्ट्रेट प्रभुसँग होस्। हो, हामीले हाम्रो खाँचो बताउँछौँ, हाम्रो घटीकमी बताउँछौँ, हामीलाई यो चाहिएको छ हामी बताउँछौँ, प्रभुलाई त्यो कुरा मनपर्छ। बाइबलले भन्दछ तिम्रो हरेक कुराहरू प्रभुमा ल्याऊ, तिम्रो हरेक खाँचोहरू मलाई भन, निरन्तर प्रार्थना गर, सबै कुराको लागि प्रार्थना गर। प्रभुले भन्नुभएको छ, उहाँको वचनले भन्नुभएको छ। तर जब प्रभुले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ र हामीमा त्यो शान्ति आउँछ, तब हामी अर्को आयाममा गएर मेरो खाँचो होइन, अब म परमेश्वरसँग भन्ने त्यो आयाममा हामीलाई परमेश्वरले पुर्याउन चाहनुहुन्छ।